ल है साथीहरू, आज म पनि पोर्कको खुट्टीको अचार बनाउँछु। कस्तो हुँदो रहेछ, अहिलेसम्म मैले बनाएको त छैन, पहिलोचोटि बनाउन लाग्दैछु। हेरौँ कस्तो हुन्छ। मेथी हाम्रो कालो भइसक्यो, खुर्सानी, खुर्सानी पछि चाहिँ यहाँ मुग्रेलो, मुग्रेलो पछि चाहिँ यहाँ खुट्टी हालिदिन्छु। चलाउने। मैले चाहिँ बोइल गरेको छैन है, तपाईँहरूले बोइल गरे पनि हुन्छ। अब यहाँ एकछिन झिकेपछि यहाँ चाहिँ मैले अचार मसला लिएको छु। यो चाहिँ म आफैले बनाएको अचार मसला। सँगसँगै यसमा बेसार, यहाँबाट खुर्सानी, यहाँबाट नुन, अदुवा, लसुन, अब एकैछिन चलाउने। यो त ठुल्ठुलो भएर चलाउन गाह्रो छ। अब यसमा चाहिँ गोलभेडा र चारवटा डल्ले खुर्सानी हालेर एकैछिन चलाइदिने। थोरै के अरे गोलभेडा पाकेपछि चाहिँ अलिक पानी हालेर सिटी लगाइदिने। अब पिरो चाहिँ नि आफ्नो इच्छाले हाल्नु होला। ल एक चम्चा जति मैले के भन्छ टिमुर हालिदिएँ, अनि पानी हालिदिएँ, तातो पानी। अब चाहिँ 10 सिटी जति चाहिँ लगाउनुपर्छ, किनभने यो एकदम ठुल्ठुलो छ नि त। फेरि यो ऊ हो कि बङ्गुर नभएर यो बँदेल हो कि, त्यसले गर्दाखेरिमा यो पसलेले काटेरै ठुल्ठुलो दियो। अब चाहिँ 10 यो पानी सुक्ने गरेर सिटी लगाउने। अब तपाईँहरूलाई पाकेपछि देखाउँछु।
अलिकति झोल चाहिँ सुकाउनुपर्छ। अन्त छाला पाक्यो कि पाकेन, कुनै पाएको छ कुनै पाकेन छ क्या। यो चाहिँ पाकिसक्यो। नुन अलिकति पुग्दैन, खुर्सानी। अब यो हल्का झोल सुकेपछि चाहिँ अब यसमा म कागती हालिदिन्छु। अब अचार बिना अमिलो मिठो हुँदैन। अलिकति डाउट लाग्यो मलाई, पाकेछ। म यो झोल सुकाएपछि देखाउँछु है तपाईँहरूलाई। अब चाहिँ यसमा म कागती हालिदिन्छु। तपाईँहरूले चुकमिलो पनि हाले हुन्छ। अचार हो, अचार त अलिकति अमिलो पिरो हुनैपर्छ है। त्यो पनि मासुको अचार। कागती बिग्रियो जस्तो लाग्यो, मिचिँदैन। अब चाहिँ सँगसँगै धनियाँ। अनि झोल सुकायो भने चाहिँ मिठो हुँदैन रहेछ, त्यही भएर मैले चाहिँ हल्का झोल हालिदिएँ। ल हाम्रो फुर्तीको अचार रेडी भयो, ग्रेभीवाला। ल अब चाहिँ बन्द गरिदिन्छु।